हो, साहित्य लेखन र सिनेमा लेखन एकदम अलग कुरा हो, धेरै टेक्निकलिटिजहरू फरक हुन्छ होइन, कम्प्लेक्स हुन्छ सिनेमा राइटिङ साहित्यभन्दा। त्यो म दुवैतिर लेख्ने भएको हुनाले मलाई त्यसको महसुस छ। मुखले त कति भन्न सक्छु म, तर त्यो कतिपय कुरा महसुस गर्ने कुरा हुन्छ। साहित्यमा कलम चलाउने राम्रो खालको लेखकले आफूलाई लागेको एउटा कथा नै राम्रोसँग डिटेलमा लेखिदियो भने त्यसलाई सिनेमाको स्ट्रक्चरमा ल्याउन त अरू हातहरूले पनि सजिलो हुन्छ, सकिन्छ है।
साँच्ची नै सिनेमा लेखनले थकाउँछ क्या, एक सरो लेखेर छोडे जस्तो हुन्न। अनि त्यसले गर्दाखेरि पनि विभिन्न व्यक्तिहरूसँग त्यो गर्दाखेरि नयाँ नयाँ कुराहरू हामीले पनि सिक्न पाउँछौँ।
उहाँ बेटर डाइरेक्टर कि बेटर सिनेमाटोग्राफर? किनभने तपाईँले खेलेको धनपतिमा उहाँले
होइन, म सिधै भने उहाँ बेटर डिरेक्टर हो।
Khagen sir better writer, better actor, better director.
उहाँ यस्तो पहिला त मैले एक्टरकै रूपमा चिनेको हो होइन, त्यसपछि राइटिङ पनि गर्नुहुन्छ भन्ने मलाई उहाँको चाहिँ राइटिङ पनि र एक्टिङ पनि दुवै नै एकदमै उत्कृष्ट लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, देश संसारमा स्वागत छ। आज देश संसारमा दुईजना यस्ता अतिथि हुनुहुन्छ जो चलचित्र क्षेत्रमा निकै लोकप्रिय हुनुहुन्छ। निर्देशक हुनुहुन्छ दीपेन्द्र के खनाल, अभिनेता, निर्देशक, लेखक हुनुहुन्छ खगेन्द्र लामिछाने। दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
धन्यवाद।
म दिपेन्द्र सरबाट सुरु गर्न चाहेँ। तपाईँ दुवैजनाको, खगेन्द्र सर र तपाईँको सहकार्य भएको लगभग एक दशकभन्दा बढी हुन थाल्यो। सिनेमाहरू निकै चुजी छ तपाईँको। तपाईँ आफै पनि सिनेमाटिक हिसाबले काम गर्नुहुन्छ, राइटिङमा काम गर्नुहुन्छ। यसपालि के घर के डेरामा लेखक बुद्धि सागरलाई पनि जोड्नु भएको छ। यो सिनेमा कस्तो सिनेमा हो र यो कसरी जुर्यो यसरी काम गर्न?
यस्तो बुद्धिजीको चाहिँ राइटिङबाट म पहिल्यैदेखि प्रभावित हो, उहाँको उपन्यासहरू। र हाम्रो नेपाली चलचित्रमा एउटा मलाई खड्केको कुरा चाहिँ के भने अलिकता साहित्य पनि आओस्, साहित्य चलचित्रभित्र पनि एउटा साहित्यिक कुराहरू हुन्छ नि त, साहित्य पनि मिसियोस् र त्यसले अर्कै एउटा सुन्दर पक्ष निर्माण गर्छ होला जस्तो एउटा लागेको थियो। र त्यही सिलसिलामा संयोग एउटा जुर्यो, उहाँले पनि ल हुन्छ नि त म चाहिँ लेख्छु यस्तो एउटा भन्ने कुरा गर्नुभयो र त्यही अनुसारले जुरेको संयोग हो त्यो।
तपाईँको चाहिँ सिनेमा पहिलो भाग अथवा पहिलो श्रृङ्खला भनेपछि दोस्रो श्रृङ्खला पनि प्रायः बनाइराख्नु भएको छ। पशुपति प्रसादको सिक्वेल ल्याउनु भयो, अनि अहिले के घर के डेराको सिक्वेल ल्याउनु भयो। पहिला र अहिलेमा के अन्तर छ, यो यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो चाहिँ म सिक्वेल भन्नलाई चाहिँ रुचाउँदिनँ। यो के घर के डेरा 2 पनि भनेको छैन हामीले, के घर के डेरा घर नम्बर 2 भनेका छौँ हामीले। त्यसले गर्दा यो खासै भन्नुपर्दा चाहिँ यो सिक्वेल होइन, पहिलाको के घर के डेराको केही पनि, पहिलाको के घर के डेरासँग यसको केही पनि सम्बन्ध छैन। तर अब के पहिलाको के घर के डेरा पनि घर डेराकै कथा थियो, तर त्यसको भन्ने शैली अथवा त्यसको सेटअप एकदमै भिन्न थियो, अलिकता कमर्सियल अप्रोच, अलिकता हास्यरसमा बढी फोकस थियो भने अब अहिलेको के घर के डेरा घर नम्बर 2 चाहिँ हामीले नितान्त एकदमै एउटा कथामै फोकस रहेर, एउटा पात्रमै केन्द्रित रहेर र कथालाई नै त्यो एउटा चाहिँ घर डेरासँग जोडेर भनेका छौँ। त्यसले गर्दाखेरि यो घर नम्बर 2 हो, त्यो के घर के डेरा मात्रै हो होइन, यो एकदम नितान्त फरक फरक फिल्म हो यो।
म खगेन्द्र सरबाट आएँ। तपाईँले निर्देशक दीपेन्द्र के खनालसँग काम गर्न थालेको लगभग एक दशक भयो। समयमा काम गरिराख्दाखेरि अहिले आएर के घर के डेरामा पनि काम गर्नुभयो, घर नम्बर 2। के चिजले कन्भिन्स गर्यो भने उहाँसँग काम गर्न मन लाग्छ?
ए होइन, यस्तो हो कि हामी लामो समयसँगै काम गरेको हुनाले चाहिँ त्यो एकअर्काप्रति विश्वास पनि छ। अनि दिपेन्द्रजीले ओके खगेन्द्रजी मेरो साथी हो, यसमा छिराइहालौँ भनेर पनि सोच्नुहुन्न उहाँले, किनभने त्यो कथाले त्यो पात्रले चाहिँ मलाई माग्छ कि माग्दैन, त्यो उहाँमा त्यो क्षमता छ। त्यसकारण अब उहाँले चाहिँ कम्फर्टेबली भन्नुहुन्छ। मैले पनि फेरि अब हामी सँगै काम गर्दाखेरि एउटा सहज वातावरण खालको बन्छ नि त, किन आजसम्म सँगै काम गरेका छौँ त भन्दाखेरि त्यो विभिन्न कुराहरू मिलेर हाम्रो काम गर्ने शैली मिलेर त हो नि होइन। अनि त्यही दोस्ती झाँगिँदै झाँगिँदै एउटा व्यक्तिगत सम्बन्धमा पनि डेभलप हुन्छ बिस्तारै होइन। त्यो जुन चिज भइरहेछ एकदम, त्यसले गर्दाखेरि हामी एकअर्काप्रतिको विश्वास हो। मलाई पनि दिपेन्द्रजीप्रति विश्वास लाग्छ एकदम। उहाँले मलाई भन्दाखेरि यो गलत चिज भन्नुहुन्न भन्ने मलाई विश्वास छ र सायद मैले पनि त्यो विश्वास उहाँमा कमाएको छु कि मैले यो क्यारेक्टर खगेन्द्रजीलाई दिएँ भने उहाँले चाहिँ न्याय गर्नुहुन्छ।
भन्ने विश्वास लागेर त्यसरी त जोडिने हो मान्छे।
तपाईँले जुन पात्रको भूमिका गर्नुभएको छ त्यसमा कति सन्तुष्ट हुनुहुन्छ र के घर के डेरा यो दुई यसरी लिउँ अझ यो सिनेमा हेर्नको लागि दर्शकलाई के कन्भिन्स गर्नुहुन्छ?
यस्तो छ, अब फरक फरक दर्शकको आफ्नो तरिका हुन्छ सिनेमा हेर्ने, त्यसलाई बुझ्ने होइन, आफ्नो ऊ हुन्छ, बौद्धिक क्षमताले के के भ्याउँछ, कस्तो खालको भ्याउँछ भन्ने हुन्छ होइन। तर यो मान्छेहरूका सम्बन्धहरू हुन्छ नि, जस्तै त्यस्तो सम्बन्धहरू धेरै मान्छेहरूका सम्बन्धमाथि कम फिल्म बनाइएको हुन्छ कि। जस्तै अब अर्ग्यानिक कथा भन्यो, गाउँको पात्र उठायो, गाउँको सङ्घर्ष भन्यो, गाउँको कथा भन्यो, कि त्यो सहरमा आएर सङ्घर्ष गरेको कथा बनायो, त्यसलाई मात्रै एउटा अलिकति अर्ग्यानिक कथा भन्ने भाष्य चाहिँ निर्माण भइरहेको अवस्था छ अहिलेसम्म। तर सहरका पनि आफ्नै हाम्रै मौलिक कथाहरू हुन्छन् सहरमा पनि, सहरका एकदमै ठुलो घरका कथाहरू पनि हाम्रा आफ्ना मौलिक कथा हुन्, झुपडीका कथा पनि मौलिक कथा हुन्, गरिबी सहरमा पनि झन् गाउँमा भन्दा भयानक हुन्छ होइन। त्यसकारण चाहिँ यस्तो कुराहरूलाई यो चिजले पनि सपोर्ट गर्छ र चिर्छ यो के घर के डेरा घर नम्बर 2 ले, किनभने यो सहरको कथा हो खासमा होइन। सहरको एउटा घरमा मान्छेहरू कसरी जोडिन्छन् त एउटा घरमा होइन भन्ने विषयलाई यसले बडो रोचक तरिकाले कथा भन्छ यो सिनेमाले। त्यसकारण हामी काठमाडौँमा त धेरै मान्छे त डेरामा बस्ने त हुन्छ होइन। त्यसकारण घर भएका पनि अनि डेरामा बस्ने पनि अनि फेरि घर र डेरा पनि नहुने भौतारी राख्ने पनि मान्छेका पनि यो साझा कथा हो सबैजनाको। त्यसकारण पनि हाम्रा साझा कथा र ती अन्तर सम्बन्धहरू त्यस्तो मान्छेहरूका के रहेछ त भनेर बुझ्नलाई, त्यसलाई महसुस गर्नलाई पनि यो सिनेमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसकारण अनि सिनेमा हेरिसकेपछि एकदम मलाई विश्वास छ दर्शक निराश चाहिँ हुनुहुन्न।
म दिपेन सरलाई सोध्न चाहेँ, तपाईँहरूको पहिलो भेट कहाँ भयो, कसरी भयो, कुन संयोगले भयो?
उहाँसँगको पहिलो भेटहरू चाहिँ मेरो एउटा फिल्मको पोस्ट प्रोडक्सन भइरहेको थियो एउटा प्रोडक्सन हाउसमा, र उहाँको मेरो झोले भन्ने
फिल्मको नाम पनि भनिदिनु न।
झोले
फिल्मको भइरहेको थियो र उहाँको पनि टलकजन भर्सेस टुल्केको काम भइरहेको थियो।
भर्सेस
त्यो चाहिँ एउटा सेम प्रोडक्सन हाउसमा थियो। त्यही क्रममा चाहिँ त्यो गफगाफ हुने, भेटघाट हुने, त्यसरी चाहिँ सम्बन्ध भयो।
सर, अब जस्तै एउटा रङ्गमञ्चबाट उहाँ आइराख्नु भएको थियो, तपाईँ सिनेमा क्षेत्रबाट सिधै आउनुभयो र काम गरिराख्नु भएको छ, सिनेमेटिक तपाईँ फोटोग्राफीबाट पनि आउनुभयो। सर, एउटा रङ्गमञ्चमा काम गरिरहेको कलाकार, लेखक, बिबिसीमा काम गरेको एकजना जागिरी यस्तो पात्रसँग जोडिनको लागि अथवा सिनेमामा काम गर्नुपर्छ भनेर के कुराले कन्भिन्स गर्यो तपाईँ?
जागिर चाहिँ छोडिसकेको थिएँ मैले।
जागिर छोडिसक्नु भएको थियो होला। त्यो बिबिसीको जागिर त मलाई पछि थाहा भएको, थाहा थिएन होइन। उहाँ चाहिँ के अरे रङ्गकर्मतिर पनि हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा थियो। र अब यस्तो रङ्गमञ्चबाट आएका कलाकारहरू अथवा रङ्गमञ्चसँग जोडिएका व्यक्तिहरू चाहिँ अलिकता आफ्नो काममा चाहिँ अरूभन्दा अलिकता बढी चाहिँ अलि लगाव धेरै, अनि एउटा काम लिएपछि त्यही कामलाई धेरै फोकस गर्ने र अलिकता त्यो यो कलामा चाहिँ साधना भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा हुन्छ होइन। अब चाहिँ अहिले चाहिँ के छ भने मान्छेलाई फ्लुक चाहिएको छ, एकैछिनमा फुत्त फुत्त सबै हुनुपर्ने जस्तो छ। त्यो अब यो रङ्गमञ्चमा अलिकति पहिला जोडिएको मान्छेहरू चाहिँ विशेष गरी चाहिँ अलिकति साधना हो, यो कला भनेको चाहिँ साधना हो, हामीले साधना गर्नुपर्छ भन्ने किसिमको त्यो थट चाहिँ एउटा प्रोसेस चाहिँ थट प्रोसेस चाहिँ त्यो पाउँछु मैले। त्यसले गर्दाखेरि खगेनजीसँग मेन पहिला सुरु आकर्षित हुनुको कारण चाहिँ एउटा त्यो पनि हो। र मेन चाहिँ मलाई चाहिँ मान्छे पहिला सुरु फर्स्ट भाइबमै त्यो भाइब्स मिल्नुपर्छ र म जस्तो छु त्यस्तै नै मैले पनि अहिलेसम्म अब कति यो समाजको अहिलेको उसमा नचाहँदा नचाहँदै कहिले झुक्किएर गल्ती भएर गलत केही गरिन्छ होला, तर सकेसम्म चाहिँ आफूबाट चाहिँ केही गलत नहोस् भन्नेमा सचेत रहन्छु र त्यो त्यस्तै मान्छे खोज्छु मैले पनि सङ्गत गर्नलाई होइन। त्यसले गर्दाखेरि पनि त्यो एउटा सबै कुराहरू भाइब्स मिल्ने त मान्छे हुन्छ नि, कोही मान्छे पहिला भेट्ने बित्तिकै रिस उठ्ने, कोही मान्छे पहिला भेट्ने बित्तिकै यो त वर्षौँ अगाडिदेखि भेटिरहेको मान्छे हो जस्तो लाग्ने हुन्छ। त्यो धेरै कुराहरूले आकर्षित गर्यो होला।
सरले पहिलोचोटि दिपेन सरलाई भेट्दाखेरि कस्तो प्रभाव परेको थियो, कस्तो इम्प्रेस, त्यो त्यो क्षणको अनुभव सुनौँ न।
यो होइन, त्यो कस्तो छ भने त्यो ठ्याक्कै यो दिन भेटेर यस्तै प्रभाव भन्ने त छैन, किन हामी त्यो फ्रिक्वेन्टली भेटिरहेको थियो, हाइहेलो हुन्थ्यो, उहाँ आफ्नो बिजी फिल्ममा बिजी हुनुहुन्थ्यो, हामी फेरि रुमै छुट्टा छुट्टै हुन्छ कि त्यहाँ आफ्नो प्रोडक्सनको काम गर्ने होइन। त्यसरी यसो बाहिर चिया खाँदा निस्किँदा चिया खाने, सँगै यसो हाइहेलो गर्ने त्यो। पछि जब हामी यो दिपेनजीले मलाई एउटा कथा सुनाउनु भयो पशुपति प्रसादको लागि, अनि यो माथि स्क्रिप्ट लेखिदिनुहोस् तपाईँले भनेर भन्नुभयो, मलाई पनि मन पऱ्यो, सुरु गरेर त संयोगवश फेरि पछि हामी त्यसलाई केही समय होल्ड गरेर पछि चाहिँ फेरि दिपेनजीले चाहिँ ल यो सँगै बनाऊँ न त ल भन्ने भएर अनि हामी त्यहाँबाट कामै सँगै गर्न थाल्यौँ। पशुपति प्रसादले हामीलाई दुवैजनालाई एउटा सफलता पनि दियो होइन, धेरै मान्छेहरूको बिचमा एउटा राम्रो कथा आयो, जुन कथाले एक दशक भयो झन्डै होइन, अहिले पनि बाटोमा हिँड्दाखेरि हामीलाई सँगै देख्यो भने मान्छेहरू खुसी हुन्छ कि ए तपाईँहरूले बनाएको फिल्म हो नि है त्यो भनेर भर्खरै हलबाट हेरेर निस्के जस्तो व्यवहार गर्नुहुन्छ।
हिजो के घर के डेरा घर नम्बर 2 मा पनि अझै पनि पशुपति प्रसादले छोडेको छैन क्या हामीलाई। एकजना दर्शकको मैले कता देखाएको थिएँ लेखेको फेसबुकमा रिभ्यू, पशुपति प्रसाद हेरेर खरिएको के आत्मालाई चाहिँ के घर के डेरा घर नम्बर 2 हेरेर चाहिँ त्यो पानी फेरि एकचोटि पानी दिएर शीतलता भयो के समथिङ ब्युटिफुल लेख्नु भएको थियो कि भने मतलब उहाँसँग जसरी त्यो फिल्मले जोडियो अहिलेसम्म पनि त्यही फिल्मले नै अझै काम गरिरहेछ।
त्यसले गर्दाखेरि अनि त्यो अझ त्यो पशुपति प्रसादको जब स्क्रिप्ट डेभलपमेन्टको काम सुरु भयो त्यसपछि हामी अब काम पनि सँगै गर्नु पऱ्यो, अनि बढी नजिक भइयो, सँगै काम गर्नु पऱ्यो, सँगै भइयो होइन। त्यसपछि त कन्टिन्यू काम गरिरहेछ।
क्रिएटिभ काम गर्न चाहिँ कहिलेकाहीँ साथी गलत छान्न पुग्यो भने करियर पनि बर्बाद हुन सक्ने सम्भावना देखिन्छ। क्रिएटिभ कामका लागि सही साथी छान्नको लागि के कुरामा सचेत हुनुपर्दो रहेछ?
त्यस्तो ठ्याक्कै मूल मन्त्र त छैन मसँग होइन, म होइन कस्तो अब कस्तो भने तपाईँको थाहा भइहाल्छ कि जस्तै तपाईँको त्यो सोच्ने तरिका मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ 2-3 महिनाको सङ्गतबाट थाहा भइहाल्छ होइन। अब थाहा भइसकेपछि तपाईँ सँगै यात्रा गर्ने कि नगर्ने तपाईँको चोइसको कुरा हो होइन। अब मान्छेले त्यहाँबाट सेलेक्ट गर्न सक्छ नि त, ओके मेरो यो लङ रन जान सक्छ दोस्ती अथवा हामी सहकार्य भनेर अगाडि बढ्नु पऱ्यो कि मेरो चाहिँ थट प्रोसेस मिल्दैन, अब यहाँ चाहिँ हामी साथी राम्रो हुनसक्छ तर काम राम्रो हुन सक्दैन भन्ने हिसाबले छुट्टिनुपर्छ। त्यसकारण त्यसको तरिका त यो आफ्नो व्यक्तिमा भर पर्ने कुरा हो, यो व्यक्तिले कसरी सोध्छ त्यसमा भर पर्ने कुरा। त्यही भएर त्यसको एकदम यसरी छान्यो भने एकदम पर्फेक्ट छान्छ भन्ने चाहिँ त्यस्तो मन्त्र त हुँदैन
सरको के छ यस विषयमा?
कुन विषयमा?
यो सचेत व्यक्ति कसरी छान्ने, सचेत साथ कसरी हुने?
ए अब त्यो यस्तो, अब यो त्यही खगेनजीले भने जस्तो ठ्याक्कै फर्मुला हुँदैन। कहिलेकाहीँ हामीलाई कस्तो नि समयले त्यस्ता साथीहरू पनि भेटाइदिन्छ जसले केही समयको लागि त पीडा दिन्छ, तर त्यसले फेरि धेरै कुरा सिकाएर पनि जान्छ होइन, त्यो पीडाले पनि सिकाउँछ नि त। त्यसले गर्दाखेरि ठ्याक्कै अब म जिन्दगीमा सबै कुरा राम्रो मात्रै गर्छु अथवा पोजिटिभ मात्रै गर्छु भनेर पनि हामीले चाहँदा चाहँदा पनि हुँदैन। अब तर पनि ठ्याक्कै त्यो चाहिँ कति कुराहरू चाहिँ पहिलो भेटमै नै हुन्छ नि त, यो मान्छे ठिक हो होइन अथवा थाहा हुन्छ, व्यवहारले मान्छेको अलिकति व्यवहार गर्दाखेरि नै मान्छेलाई थाहा हुन्छ जस्तो लाग्छ। अब त्यो थाहा हुँदाहुँदै पनि अगाडि बढ्छन् कि त्यहीँ छोड्छन्, त्यो त आफ्नो आफ्नो चोइस हुन्छ।
खै सर, मैले अलिकति लेखक बुद्धिसागरलाई जोड्न चाहेँ। तपाईँको त एकदम लङ्गोटियार साथी होइन, काठमाडौँमा सँगसँगै सङ्घर्ष गर्नुभएको, लेखनमा पनि सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँको नजरमा बुद्धिसागरले फिल्म लेख्नुपर्छ भनेर कहिले लागेको थियो र यो यहाँसम्म आइपुग्दा अहिले कसरी जोडिनु भयो?
होइन। मैले चाहिँ बुद्धिसागर मात्रै होइन, अरू मेरो साहित्यतिरको मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई पहिल्यैदेखि भन्ने हो, किनभने त्यो सिनेमा राइटिङमा ठुलो भ्याकुम छ होइन। त्यो चिजलाई चिर्न, त्यसलाई भर्न चाहिँ लेखकहरूको भूमिका भयो भने एकदमै सजिलो हुन्छ र सिनेमाहरू पनि राम्रो बन्दै जान्छन्। हो, साहित्य लेखन र सिनेमा लेखन एकदम अलग कुरा हो, धेरै टेक्निकलिटिजहरू फरक हुन्छ होइन, कम्प्लेक्स हुन्छ सिनेमा राइटिङ साहित्यभन्दा। त्यो म दुवैतिर लेख्ने भएको हुनाले मलाई त्यसको महसुस छ। मुखले त कति भन्न सक्छु म, तर त्यो कतिपय कुरा महसुस गर्ने कुरा हुन्छ। अनि तर साहित्यमा कलम चलाउने राम्रो खालको लेखकले आफूलाई लाग्यो एउटा कथा नै राम्रोसँग डिटेलमा लेखिदियो भने त्यसलाई सिनेमाको स्ट्रक्चरमा ल्याउन त अरू हातहरूले पनि सजिलो हुन्छ, सकिन्छ होइन। त्यसले गर्दाखेरि मैले बुद्धिलाई पनि भन्थेँ पहिला कि सिनेमा लेख्नुपर्छ है साथी हो भनेर, अरू लेखक साथीहरूलाई पनि हाम्रो शिवानी सिंह थारू हुनुहुन्छ होइन, लगायत भवसागर, हाम्रो के अरे अमरजी नेउपाने लगायत धेरै साथीहरू, साहित्यतिरको साथीहरूसित यसो भलाकुसारी, सुबिन भट्टराईजी भलाकुसारी हुँदाखेरि के अरे त्यो प्रसङ्ग आइरहेको छ, मैले लेख्नुपर्छ है भन्यो। तर कस्तो भने सिनेमा लेख्दाखेरि आफ्नो एउटा पर्सनल फ्रिडम लिएर साहित्यतिर लेखिराखेको मान्छे सिनेमा लेख्दा थाक्छ, त्यो डर हुन्छ एउटा, किनभने साँच्चै नै थकाउँछ सिनेमा लेखनले। त्यो धेरै कतिवटा ड्राफ्ट होइन लेख्नुपर्छ, अनि त्यो चाहिँ त्यो अलिकति गाह्रो, त्यस्तो चाहिँ मेन्टल्ली प्रिपेयर भएर आउनुभयो भने उहाँहरू चाहिँ अझै बेटर हुन्छ होइन। त्यो स्ट्रक्चरको बारेमा बुझेपछि झन् राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
दीपेन्द्र सर, जस्तै तपाईँ आफै पनि फिल्म लेख्नुहुन्छ, फेरि तपाईँको नजिकको साथी उहाँले फिल्म लेख्नुहुन्छ, खगेन सर आफै फिल्म लेख्नुहुन्छ, आफै राइटर पनि हुनुहुन्छ। फिल्म तपाईँ दुवैजना बसेर पनि लेख्न सक्नुहुन्थ्यो, यसपालि निर्देशन गर्नुहुन्छ हो, तपाईँ दुवैजना बसेर लेख्न सक्नुहुन्थ्यो फिल्म के घर के डेरा घर नम्बर 2, तपाईँ आफै लेख्न सक्नुहुन्थ्यो या दुवैजना मिलेर लेख्न सक्नुहुन्थ्यो?
उहाँले निर्देशन नै गर्नुहुन्छ।
एउटा राम्रै साहित्यकारलाई लेख्न दिनुपर्छ भन्ने कसरी लाग्यो?
होइन, त्यो त ठ्याक्कै अब यसरी आयो भनेर छैन होइन। यस्तो हुन्छ, अब कति कुराहरू सबै आफैले गरेर पनि भ्याइँदैन र कति कुराहरू चाहिँ हामीले मैले भन्दा अथवा खगेनजीले भन्दा अर्कोले फेरि राम्रो लेख्न पनि सक्छ नि त होइन र। त्यो सबै कुरा हामीले मात्रै राम्रो गर्छौँ, हामी मात्रै राम्रो हुन्छ भन्ने पनि हुँदैन र विभिन्न किसिमको व्यक्तिहरूसँग गराउँदाखेरि विभिन्न किसिमको एक्सपिरियन्सहरू हुन्छ, नयाँ कुराहरू पाइन्छ होइन। त्यसले गर्दाखेरि हामी त के भन्छौँ भने खगेनजीले पनि लेख्न खासै रहर गर्नुहुन्न होइन, लेख्ने मान्छे पाएदेखि अरू नै कोही ट्राई गरौँ, बरु हामीले त्यसमा चाहिँ आफ्नो पनि इनपुट दिउँ भन्ने हुन्छ।
है आफ्नो इनपुट दियो।
अनि साँच्ची नै सिनेमा लेखनले थकाउँछ क्या, त्यो एउटा एक सरो लेखेर छोडे जस्तो हुन्न। अनि त्यसले गर्दाखेरि पनि विभिन्न व्यक्तिहरूसँग त्यो गर्दाखेरि नयाँ नयाँ कुराहरू हामीले पनि सिक्न पाउँछौँ होइन, जान्न पाउँछौँ, बुझ्न पाउँछौँ।
तपाईँलाई लेख्न राम्रो आउँछ, लेख्नु पनि हुन्छ, किताबहरू पनि प्रकाशन भएको छन्, निर्देशनमा किन पछिल्लो समय देखिन? पानी फोटोपछि तपाईँ निर्देशनतिर लाग्नु भएको छ।
यस्तो बडो यो धेरैले सोध्नुहुन्छ मलाई। अब कस्तो भने कुनै कुनै कथा हुन्छ आफ्नो जीवनमा, त्यो एउटा प्ले हो, पहिला मैले गुरुकुलमा गरेको त्यो प्ले भइराख्दाखेरि एउटा सानो इन्सिडेन्टले यो चिज धेरै मान्छेले थाहा पाउनुपर्छ, हेर्नुपर्छ भन्ने लागेर मैले कुनै दिन यसको सिनेमा बनाउँछु भन्ने एउटा सपना साँचेको थिएँ। जब म फिल्म खेल्न थालेँ, फिल्म नखेल्दा फेरि मलाई थिएन, त्यो नाटक एकदमै धेरै मान्छेले एप्रिसिएट गर्नुभयो। पत्रिकाको ठुल्ठुलो कोलमिस्टहरूले भनौँ न, एकदमै पपुलर कोलमिस्टहरूले त्यति बेला त्यो प्लेको बारेमा लेख्नुभएको छ। यद्यपि मसँग छन् त्यो कटिङहरू पनि होइन। अनि मलाई चाहिँ त्यो युद्धको बेलामा त्यो एकजना छोरा हराएपछि बाबुआमा कसरी कुरेर बस्छ त्यसको प्यारेन्ट्स भनेर त्यो कथा किन भनेको भने युद्धले दिएको घाउ चाहिँ निको हुन पुस्तौँ लाग्छ। एकजना व्यक्तिको छोरा हराएको हुन्छ भने कसैको नाति पनि हराएको हुन्छ, कसैको त्यो नभए पनि कसैको काका हराएको हुन्छ, त्यो जसले त्यो भतिजले त देखेको पनि हुँदैन। तर कस्तो भने अब कुनै व्यक्ति हराएको छ एउटा घरबाट, अनि नयाँ बच्चा जन्मियो त्यो घरमा, उसको दाजु थियो अथवा काका थियो के थियो मतलब भएन, मेरो काका हराएको रे भनेर कथा उसँग हुन्छ कि होइन। त्यो कति धेरै ठुलो पीडा कति पुस्तामा दिएर जान्छ। मेरो हजुरबाको भाइ हराउनु भयो अरे, त्यसपछि कहिल्यै घर फर्किनु भएन अरे भन्ने खालका कथाहरू हुन्छन् कि। पहिला चाहिँ मान्छेहरू त्यत्तिकै पनि हराउँथे, त्यस्ता कथाहरू सुनिन्थ्यो, तर अब त त्यो युद्धले ल्याएको कथा हुने भयो नि त। अनि त्यसमा यस्तो कथाहरू धेरै मान्छेले हेऱ्यो भने वार चाहिँ ठिक रहन्छ समाजको लागि, व्यक्तिको लागि भन्ने यसले चाहिँ मान्छेको मनमा सानो बीजारोपण गरिदिन्छ भनेर त्यो मलाई धेरै मान्छेले हेर्नुपर्छ भन्ने लाग्यो। तर मैले फिल्म बनाएँ दुःख गरेर, तर धेरै मान्छेले हेरे, फिल्म चलेन नि त त्यो होइन, राम्रोसँग हलमा त्यसले बडो मजाले पिटियो भन्छ हाम्रो फिल्मी भाषामा, अनि बक्स अफिसमा पिटियो भन्छ, त्यस्तै भयो। तर जतिले हेर्नुभयो त्यसको राम्रो एप्रिसिएसन गर्नुभएको छ होइन, अलि बुझ्ने खालको मान्छेले त्यो। यद्यपि मैले पुस्तक लेखेँ एउटा, त्यो फिल्मको एउटा बनाउने डिरेक्टरको प्रोसेस के हुन्छ त फिल्म बनाउँदा भन्ने, त्यो जुन अब आउने फिल्मकर्मीहरूलाई काम लाग्न सक्छ होइन। त्यसकारण त्यसको उपलब्धि त्यही हो।
र मलाई साँच्चै नै भित्रबाट मन थियो कि त्यो फिल्म बनाउन, मैले बनाएँ। सायद नबनाएको भए मलाई पनि अहिले त्यो चिजले घोचिरहेको थियो, बनाऊ बनाऊ भन्थ्यो होला। म जीवनको उत्तरार्धमा पुग्दा पनि बनाउन नसकेको भए मेरो घिटको बाँकी रहिरहेको थियो होला, तर छैन। मेरो ड्रिम थियो, त्यो पुरा गरेँ। मेरो ठुलो पैसा लस पनि भयो, मलाई कुनै चित्त दुखाइ छैन, किनभने मैले मेरो सपना चाहिँ पुरा गरेँ।
Dipen sir, Khagen sir better writer, better actor, better director.
उहाँ यस्तो पहिला त मैले एक्टरकै रूपमा चिनेको हो होइन, त्यसपछि राइटिङ पनि गर्नुहुन्छ भन्ने मलाई उहाँको चाहिँ राइटिङ पनि र एक्टिङ पनि दुवै नै एकदमै उत्कृष्ट लाग्छ। निर्देशन त एउटा गर्नुभयो, राम्रो बनाउनु भएको छ होइन। अब त्यसलाई अहिले नै चल्नु नचल्नु आफ्नो कुरा हो, सबै सिनेमा चल्नुपर्छ भन्ने नै हुँदैन।
तर चलेन,
तर निर्देशनको पाटोमा नै मलाई उहाँले बनाए साथी भएर होइन, उहाँ मसँग सँगै भएर होइन कि फिल्म हेरेपछि चाहिँ मैले साँच्चै नै मलाई राम्रो लागेको चलचित्र थियो।
सबै चलचित्र सबै दर्शकका लागि नहुन सक्छन्। तपाईँले पानी फोटो बनाउनु, पानी फोटो एउटा विशेष खालको दर्शकलाई मन परेको छ र त्यो पछि पनि मन पर्नेछ, स्वाभाविक हो।
त्यो अबभन्दा 20 वर्षपछि फेरि भयङ्कर अर्को मन पर्न पनि सक्छ।
ओहो,
फिल्मको चाहिँ कस्तो हुन्छ भने
भरै हुँदैन नि,
भरै हुँदैन।
राम्रो नराम्रो भन्दा पनि त्यो समयले डिटरमाइन गर्छ क्या।
हो
त्यो फिल्मको चाहिँ रिलिज हुँदाखेरि हाम्रो सामाजिक साइकोलोजी के छ भन्नेमा एकदमै डिपेन्ड गर्छ। जस्तै खगेनजीको पानी फोटो र मेरो चिसो मान्छे भन्ने एउटै पिरियडमा रिलिज भयो।
हो, रिलिज भयो, सही छ।
त्यो बेलामा यस्तो डिप्रेसिभ समय थियो कि होइन, त्यो समयमा चाहिँ हामीले त्यस्तै फिल्म ल्यायौँ क्या। त्यो एकदम गलत समय थियो।
गलत त्यो गरे।
सायद त्यो पानी फोटो र मेरो चिसो मान्छे अहिले रिलिज हुन्थ्यो भने त्यसले अर्कै मानक बनाउन सक्थ्यो।
अहिले रिलिज भइदिएको हुन्थ्यो।
त्यसले गर्दा त्यो हाम्रो चाहिँ समयले चाहिँ एकदमै डिटरमाइन गर्छ।
दिपेन सरलाई तपाईँले आफ्नो तर्फबाट केही भनिराख्नु पर्यो भने उहाँ बेटर डाइरेक्टर कि बेटर सिनेमाटोग्राफर? किनभने तपाईँले खेलेको धनपतिमा उहाँले
होइन, म सिधै भने उहाँ बेटर डिरेक्टर हो है। तर मान्छेलाई कस्तो हुन्छ भने तपाईँको, म पनि त डिरेक्सन एउटा मात्रै फिल्म गरेको छु होइन, कहिलेकाहीँ के भने यो चिज म एकचोटि हेर्छु नि त कस्तो हुँदो रहेछ। जस्तै पानी फोटो सुटिङ गर्दा मैले एउटा सर्ट खिचेँ कि, तर म सिनेमाटोग्राफर त होइन, मेरो कुनै उद्देश्य पनि छैन, तर त्यो एकदमै मुभिङ सर्ट थियो ट्र्याकमा, एकदमै त्यो सोरेर लिएर आउनु पनि टाइपको हुन्छ नि, त्यो चाहिँ बडो मजा लाग्यो मलाई होइन। अनि त्यो दाइले भन्नुभयो थियो, हाम्रो सिनेमाटोग्राफर दाइ दीपक बज्राचार्य, तिमीले त यार एकैचोटिमा यसरी खिच्यौ भन्नुभयो उहाँले होइन। त्यो हुन्छ नि, अब जस्तै दिपेनजीलाई मैले खिचेँ भने म बेटर खिच्न पनि राम्रो खिच्नुहुन्छ दिपेनजीले, त्यसमा शङ्का छैन। सिनेमाहरू छन्, सिनेमाको हरेकको स्टोरी टेलिङ फरक फरक हुन्छ, खिचाइ फरक फरक हुन्छ, त्यो कथाले कस्तो खालको खिचाइ माग्छ त्यसले अर्थ राख्छ ठुलो होइन। त्यो अनुसार चाहिँ तर दुईवटा कुरामा भन्दाखेरि त म अफकोर्स डिरेक्टरै भन्छु म, किनभने डिरेक्टर भइसकेपछि आखिर उहाँकै पर्सपेक्टिभबाट खिचिने हो सिनेमा, त्यसकारण उहाँ सिनेमाटोग्राफर हुनु र नहुनुमा कुनै भिन्नता हुँदैन।
एज अ निर्देशकको रूपमा काम गरिराख्दाखेरि तपाईँ यति लामो समय टिकिराख्नु भएको छ कि निर्देशनमै, तपाईँलाई पछाडि फर्केर हेर्दा र काम गरिरहेको समयलाई हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म अहिले पनि सिकिरहेको छु जस्तो लाग्छ। लामो समय त लामो भयो, अब टिकी पनि रहेको छु तपाईँकै शब्दमा होइन। त्यो सबैजना मेरो सायद अब यो अहिलेको संसार कस्तो छ भने केही चिज आफूमा नभई अथवा त्यो क्यापेसिटी छैन भने त टिक्न गाह्रो छ। केही छ होला, मैले केही गरिरहेको छु होला, त्यही भएर दर्शकले अथवा मेकरले सबैजनाले मलाई माया गरिरहनु भएको छ, सम्झिनुहुन्छ। र अब यो टिक्ने क्रममा चाहिँ म अहिले पनि लर्निङ फेजमै छु जस्तो लाग्छ। म जहिले पनि सिकिरहेको छु जस्तै लाग्छ। र हरेक नयाँ चलचित्र जब गर्ने बेला हुन्छ त्यो बेला म आफूले आफूलाई जहिले पनि म नयाँ हो, आजबाट मैले नयाँ गर्दैछु भन्ने नै महसुस हुन्छ जहिले पनि। त्यसले गर्दाखेरि अब त्यो टिकिरहने चाहिँ दर्शकहरूको सबैको माया होला, त्यो अनुसार मैले केही गरिरहेको छु होला, त्यो अनुसारले
बजारमा एउटा किस्सा छ कि प्राय डाइरेक्टरहरू स्पोन्सर खोज्न जान्छन्, तर दीपेन्द्र के खनाल भट्टामा चाहिँ स्पोन्सर आफै आउनुहुन्छ भन्ने छ। यो सत्यलाई के बुझ्नुहुन्छ?
त्यसलाई चाहिँ अब सबैजनाको माया भन्छु र भगवान्को कृपा। अहिलेसम्म तपाईँले भनेको जस्तै मैले अहिलेसम्म एकजनालाई पनि फिल्म बनाउनु पर्यो भनेर अप्रोच चाहिँ गर्नु परेको छैन। मलाई फिल्म चाहिँ लिएरै आइरहनु भएको छ। त्यसलाई चाहिँ म एकदम भगवान्लाई, युनिभर्सलाई thank you भन्छु।
सर, तपाईँको के छ नयाँ किताब के तयारी छ?
किताबको तयारी छैन, तर अब लेख्न सुरु गरेको छु, किनभने सिनेमा लेखनलाई अलि बन्द गरेर किताब चाहिँ मेरो अलि म छुटेँ, म कम भयो मेरो साहित्य लेखन चाहिँ। अनि त्यो टेक्निकल राइटिङ भएको हुनाले मेरो त्यो साहित्य लेखन नै बिग्रिन्छ भन्ने डर भयो कि मलाई।
अब कतिवटा किताब लेख्न छ मनमा भटभटी होइन, हुटहुटी भन्छ नि, अब त्यसले गर्दाखेरि म चाहिँ अहिले सिनेमा लेखनलाई अलिकति उ गरेर बरु अरू साथीभाइलाई लेखाउने, आफूले हेर्ने, बरु त्यसलाई करेक्सन यताउतिमा हेल्प गर्ने, साथीहरूलाई राम्रो बनाउने, तर आफ्नो लेखनलाई चाहिँ म साहित्यतिर अलिकति टाइम दिन्छु, केही समय खेल्ने अनि साहित्य लेखनतिर।
अब हजुर दुईजना सँगसँगै काम गरिराख्दाखेरि प्राय धेरै कुराहरू त सहमतिमा हुन्छ, तर कुनै कुनै कुराहरू बाजिन्छ पनि। खास के कुरा बाजिन्छ दुवैजनामा?
बाजेको त अहिलेसम्म यादै छैन हो,
हाम्रो त त्यस्तो छैन हाम्रो, त्यस्तो बाजिएको चाहिँ छैन
यादै छैन त्यस्तो बाजेको चाहिँ।
अहिलेसम्म, छैन। हामी यस्तो गरौँ भन्दा होइन होइन कहाँ हुन्छ त्यसरी भन्ने
त्यस्तो बाजेको
कहीँ झुक्किएर बाजिएको छ कि,
यस्तो अहिले छैन छैन
छैन, छैन।
कसरी उचालेर बाजिएको छ कि?
है, त्यस्तो उचालेर उचालिने कहाँ हुन्छ। हामी चाहिँ दिपेनजीको र मेरो के छ भने, जस्तै कसैले बाहिर दिपेनजीलाई खगेन्द्रले यस्तो भनेको थियो नि तिम्रो बारेमा भनेर उहाँले पत्याउनुहुन्छ जस्तो मलाई लाग्दैन, अनि दिपेन्द्रले यस्तो भनेको थियो भने मलाई कसैले भन्यो भने म चाहिँ पत्याउँदैन, किनभने हामी दुईजना एकअर्कासित भनौँ न असहमति भयो कुनै दिन भने हामी सँगै बसेर कुरा गर्ने ल्याकत चाहिँ राख्छौँ। हामी कोठाभित्र बसेर दुईजनाको कुरा हो नि त त्यो, ल यस्तो हो यो के हो यो त ल भन्ने त्यति चाहिँ हिम्मत चाहिँ हामी दुवैमा छ भन्ने लाग्छ।
पूर्णबहादुरको सारङ्गी जुन किसिमको बक्स अफिसमा राम्रो गर्यो, त्यसपछि फिल्म बनाउनेहरू ह्वात्तै बढेका छन्। यो जुन किसिमको एक किसिमको बाढी जस्तो छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर? यो सिनेमा अब कता जान्छ भन्ने के लागिरहेछ सर?
यो हाम्रो एउटा सबैको बानी चाहिँ के छ भने एक ठाउँमा एउटा चोकमा मोमो पसल चल्यो भने त्यो चोकको लगभग 1 किलोमिटरसम्म मोमो पसल हुन्छ क्या। अहिले मोमो टोल, अहिले चियाको बाढी आएछ होइन,
मोमो टोल चिया, ओहो
चियाको बाढी आएको छ हो।
हो। त्यसले गर्दा यस्तो बाढीहरू चाहिँ आइरहेको छ नेपालमा बेला बेलामा। अब यो बाढी आउँछ अनि केही समयपछि फेरि त्यो आफ्नै एउटा धारमा जान्छ। त्यसले गर्दा अब यो कतिपय स्थितिमा चाहिँ ठिक पनि हो। अब एउटा चलचित्र क्षेत्र चलायमान भइरहेछ, त्यो भित्र काम गर्ने हरेक वर्ग विधाको मान्छेले काम पाइरहेछन्, त्यो एउटा सुखद पक्ष हो। तर अब यसको दुःखद पक्षहरू पनि फेरि त्यत्तिकै छ, किनभने फिल्म अहिले यति रिलिज भइरहेछ कि अब खगेनजी र मेरै फिल्म चाहिँ कुनै दिन एकै डेटमा लाग्ने स्थिति आइसक्यो। त्यसमा दुवैजनाले मन अमिलो नगर्नुपर्ने स्थिति आइसक्यो। भने मतलब उहाँले खेलेको मैले बनाएको, किनभने निर्माता अर्कै हुन्छ, ल्याएर एउटै डेटमा हालिदिन्छ होइन। त्यसले गर्दाखेरि साँच्ची नै 82 साल चाहिँ यो ओभरफ्लो हुन्छ नि फिल्म सिनेमाको, र दर्शकलाई पनि अब त्यो सिनेमाको हरेक हप्ता यति प्रचारको सामग्री आउँछ कि त्यो अब होइन यो कुन हेर्ने भन्ने जस्तो छनौट गर्नलाई नै एकदमै गाह्रो स्थिति भइसके जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो बाढी आछ अहिले, स्वाभाविक हो यो, कुनै क्षेत्रमा एकदमै बुम हुँदाखेरि एकचोटि आउँछ, कहिले सेयरको आउँछ बाढी, कहिले के को आउँछ, घर जग्गाको आउँछ होइन। यो अहिले सिनेमामा बाढी छ, यो बाढी चाँडै रोकिन्छ होला,
मेरो जिज्ञासा खगेन सर, एकै महिना दुईवटा फिल्म आउँदैछ, एउटा कलाकारलाई स्वाभाविक रूपमा खुसीको कुरा पनि हो यो, तर निरन्तर रूपमा काम गरिरहेका जो डाइरेक्टर छन्, जो निर्माताहरू छन्, यो झ्याप्पा आउने अनि हराउने मान्छेहरूले फिल्म बनाउँदाखेरि निरन्तर काम गरिरहेकाहरूलाई कतिको असर पर्छ? तपाईँहरू जस्तो लामो समयदेखि काम गर्दै आउनु भएको छ, कलाकारको रूपमा पनि कति अनुवादित हुनु भइएला, कति अनुवादित नभइएला, यसले चाहिँ कस्तो वातावरण सिर्जना गर्छ सर?
यस्तो भयो। अघि दिपेनजीले भने चाहिँ यति धेरै फिल्म बनेको छ यो पूर्णबहादुरको सारङ्गी पछाडि, अब हरेक हप्ता दुईवटा फिल्म अलमोस्ट आउने स्थिति छ कि अझ बढी छ, अझ पुग्दैन, 52 हप्ता हुन्छ।
बढी छ।
अब यो साल त कतिवटा दर्ता भएछ भन्ने सुनेको छ, 81 सालमा 150 भन्दा माथि त दर्ता भइसकेको छ अरे होइन।
धेरै छ, 100 नाघिसक्यो।
अब त्यो आउने धेरै जस्तो फिल्म 82मा हुन्छ होइन, सुटिङ भएर आउँदाखेरि। त्यसले गर्दाखेरि अघि उहाँले भने चाहिँ यहाँ त एउटै एक्टरको सेम डे रिलिज होला भन्ने जगजगी भयो, फेरि साथी साथीको रिलिज होला भन्ने भइसक्यो होइन। अब हो सिनेमा भनेको त सिनेमा फ्रटर्निटीको सबै साथी साथी नै हो होइन, हामी सहकर्मी हो। तर पनि त्यो सिनेमा बढी बनिराखेको अवस्थाले गर्दाखेरि त्यो दिन आएको। अब हामीले पनि सरसल्लाह गरेर अलिकति बरु यो 15 डेज भयो भने अलिकति ग्याप गरौँ भन्ने हिसाबले नै गरे हो। अब हरेक प्रोड्युसरको आफ्नो प्लानिङ हुन्छ होइन। यसमा चाहिँ हामी एक्टरहरूले धेरै बोल्न मिल्ने अवस्था पनि हुन्न, किनभने हामीले प्रेसर दिएर रिलिज सार्नुहोस् तपाईँको हाइट र वेट गर्ने कुरा पनि त्यो अप्ठ्यारो कुरा हो होइन। किनभने तपाईँले पाउनुभएको छ पैसा, तपाईँ चुप लाएर बस्नु न, रिलिज गर्ने त तपाईँको काम होइन भनिदियो कोही प्रोड्युसरले डिरेक्टरले भने अब जवाब के हुन्छ हामीसँग, केही नै हुँदैन। त्यसले गर्दाखेरि ठिक छ, सकेसम्म ए यस्तो गरौँ न भनेर मिलाउने हो, अलिकति भए पनि टाइम फ्रेमलाई होइन। अब हाम्रो दायित्व कलाकारको रूपमा के हुन्छ भने आफू खेलेपछि आफ्नो हुन्छ चलचित्र होइन। सिनेमा चाहिँ म सानो रोल गरौँ अथवा ठुलो रोल गरौँ, त्यो सिनेमा खेलिसकेपछि त्यसमा मेरो नैतिक दायित्व जोडिन्छ। त्यसले गर्दा आफ्नो समयले एकदमै भ्याएसम्म सबै चिजलाई मैले न्यायसङ्गत ढङ्गले चासो दिनुपर्छ भन्ने लाग्छ।
दिपेन सर, जस्तै अहिले यो चलचित्र उद्योगमा जुन किसिमको फिल्महरू निरन्तर बनिरहेछ, जुन चापको हिसाबले बनिरहेछ नि, उद्योगलाई चाहिँ कति बेनिफिट गर्ला अथवा समग्र फिल्मकर्मीहरूलाई कता लैजाला?
होइन, यस्तो मैले अघि भने जस्तै कामको हिसाबले सबैजनाले काम पाइराख्नु भएको छ, हरेक वर्गको फिल्मसँग जोडिएको ले काम पाइराख्नु भएको छ, त्यो एउटा राम्रो पक्ष हो, किनभने जीवन चलिरहेछ। तर अब त्यो भन्दै गर्दाखेरि सँगसँगै फिल्म पनि चल्न पऱ्यो नि त। अनि त्यो चाहिँ यो अलिकति क्षणिक हो कि लङ रन हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। र अब यस्तो कुराहरूले चाहिँ कस्तो भने क्षणिक बाढीले चाहिँ कतिपय कुराहरू बिगारिदिन्छ क्या। अब यो एकछिनको लागि त हामीलाई राम्रो लाग्छ अथवा एकछिनको लागि त सबैजनाले काम पाइराख्नु भएको जस्तो लाग्छ, तर लङ रनमा चाहिँ यो जुन यो किसिमको कुराहरूले चाहिँ अलिकति इफेक्ट गर्छ होला। किनभने धेरै जुन कुरामा नै त्यो त सप्लाई र उसको चाहिँ चेन बिग्रिने बित्तिकै त डिमान्ड र सप्लाईको चेन बिग्रिने बित्तिकै त तपाईँको त्यहाँ त केही कुराहरू बिग्रिन थालिहाल्छ। अब अहिले चलचित्र क्षेत्रमा 82 सालमा त्यस्तै त्यस्तै देखिरहेछ, एकदम धेरै फिल्महरू रिलिज भइरहेछ र कति फिल्महरू त हामी फिल्म फर्टर्निटीकै मान्छे हौँ, तर हलमा फिल्म रिलिज भइरहेछ, ए यो फिल्म पनि छ भन्ने हामीलाई पनि लाग्न थालिसक्यो कि हामीलाई पनि थाहा हुन्न कि त्यो फिल्म पनि छ भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो किसिमको चापले चाहिँ दर्शकलाई पनि एकदमै अलि इरिटेसन हुन्छ कि, किनभने हुन्छ नि हरेक हप्ता फिल्म आउँछ 3टा 4टा, अनि हरेक हप्ता त्यो फिल्मको प्रचार आउँछ, हरेक हप्ता चाहिँ त्यसको हेरिदिन पर्ने चाहिँ गुनासोहरू आउँछ दर्शकलाई, अनि त्यसले चाहिँ दर्शकलाई पनि कति हेर्ने तिमीहरूको मात्रै फिल्म भन्ने जस्तो चाहिँ अलिकता त्यो मनोवैज्ञानिक असर पनि गर्छ कि त्यो कुराले।
धेरै फिल्महरू बनिराख्दाखेरि फिल्महरूको भिडमा चाहिँ एकाध राम्रा फिल्महरू ओझेल पर्ने सम्भावना कतिको हुन्छ?
त्यो पनि हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने सिनेमा भनेको सधैँ राम्रो चलचित्र चल्छ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नराम्रा चलचित्रहरू भयङ्कर चल्छन् होइन। अनि त्यो नराम्रा चलचित्रहरू भयङ्कर चलेपछिको केही समय चाहिँ अनि फेरि त्यो राम्रा भनेका चलचित्र त्यो बेलामा पऱ्यो भने चाहिँ अनि त्यो फिल्ममा मान्छे एउटा पनि हुँदैन भनेर त्यो डरलाग्दो एउटा पक्ष चाहिँ जहिले पनि हुन्छ। अनि विश्वभरि नै त्यही हो, सिनेमा भनेको मेरो सिनेमा राम्रो छ भन्दामै अल्ल भयङ्कर चल्छ भन्ने कसैको पनि ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ एकदमै नराम्रो नराम्रो सिनेमाले भयङ्कर धेरै पैसा कमाएको हुन्छ बक्स अफिसमा।
पशुपति प्रसाद जस्तो राम्रो फिल्म दुवैजना मिलेर बनाउनु भयो। सर, राम्रो चलचित्र के मानेमा हुँदो रहेछ?
त्यो यस्तो छ, त्यो कति मान्छेहरूसित कनेक्ट हुन्छ अनि त्यसले सायद फरक पार्ने होला कि होइन। मान्छेले चलचित्रलाई हेर्ने, चलचित्र हेरिसकेपछि त्यसलाई विश्लेषण गर्ने आफआफ्नो तरिका हुन्छ होइन। अब जति धेरै मान्छेहरूसँग त्यो कथाले कनेक्सन बनाउन सक्यो त्यो त्यति धेरै मान्छेले मन पराउनुहुन्छ। कनेक्सन कम भयो भने सायद कम मान्छेले मन पराउनुहुन्छ, तर कम मान्छेले मन परायो भन्दैमा त्यो सिनेमा कमजोर भन्ने चाहिँ हुँदैन। त्यो सठिक उत्तर यसको यही नै।
यो सेन्सर गर्दा सजिलै भयो।
सेन्सरमा त म गइनँ, त्यसले सजिलै भयो। सजिलो त त्यस्तो गाह्रो हुनुपर्ने चिज थिएन, हाम्रो त अब सम्बन्धहरूका कथाहरू भए, त्यस्तो गाह्रो केही पनि थिएन र म यसपालि सेन्सरमा पनि गइनँ। तर अब सेन्सरको रिपोर्ट चाहिँ मैले बेलुकै पाएको थिएँ, सर्टिफिकेट you पाएँ र सेन्सरको हेर्दाखेरि चाहिँ एकदमै माहौल एकदम शून्य थियो, सबैजना भावुक हुनुहुन्थ्यो, धेरैजना रुनु पनि भयो र धेरै पछि एउटा सिनेमा जस्तो सिनेमा हेर्न पाइयो भन्ने प्रतिक्रिया आयो। दाइ ल बधाई छ भनेर जो जानुभएको थियो उहाँहरूले चाहिँ भन्नुभएको थियो। यसपालि चाहिँ गइनँ म सेन्सरमा।
दिपेन सर, खगेन सरले कस्तो भूमिका गरिदिनु भयो भने अथवा गरिदिएको भए अथवा गर्न पाएको भए भन्ने लाग्छ?
होइन, यस्तो अब एक्टर त जहिले पनि भर्सटाइलै हुनुपर्छ होइन। उहाँले त्यो अनुसारको प्रयासहरू, उहाँको सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने ल यस्तो गरौँ केही फरक भनेर भन्दाखेरि चाहिँ होइन ल गरौँ नि त ट्राई गरौँ भनेर अगाडि सर्नुहुन्छ। एक्टरहरू कति चाहिँ आफ्नो कम्फोर्ट जोनमै खुम्चिने हुन्छ क्या, ला मैले त होइन म चाहिँ यो दुखी क्यारेक्टर मात्रै गर्छु अथवा म यो मात्रै गर्छु मलाई यसमै कम्फर्ट हुन्छ भन्ने हुन्छ। तर उहाँको त्यो चाहिँ छैन, केही गरौँ नयाँ केही प्रयास गरौँ भन्यो भने होइन ल गरौँ नि त, ट्राई गरौँ भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब मलाई त एज एन एक्टर त अब धेरै रूपहरूमा देख्न पाउँदाखेरि खुसी हुन्छ।
खै सर, हाम्रो डाइरेक्टर साहबले कस्तो स्क्रिप्ट लेखिदिए भए म खेल्न पाउँथेँ, अझ म बेटर गर्न सक्थेँ, अथवा यस्तो भइदिएको भए हुन्थ्यो नि, ओहो दीपेन सर यस्तो गरौँ न भन्ने त्यस्तो कहीँ सल्लाह इन्फर्मल रूपमा?
होइन, त्यस्तो सल्लाह भन्दा पनि अब दिपेनजीको त्यो फिल्म करियर हेर्दाखेरि चाहिँ, फिल्मोग्राफी भन्छ नि, हेर्दाखेरि त्यो एकदमै फरक फरक खालका सिनेमा बनाउनु भएको छ कि उहाँले, जनरको हिसाबले पनि।
हो,
अनि के अरे लभ स्टोरी पनि छ, अलि सेमी टाइपको एक्सन पनि छ होइन, सोसल स्टोरीहरू धेरै छन् उहाँका होइन। अनि त्यसले गर्दा फरक फरक खालको बनाउनुहुन्छ उहाँले। अब त्यसमा म फरक फरक तरिकाले जोडिराखेको पनि छु होइन। त्यसले गर्दा त्यस्तो भन्नुपर्ने खासै त्यस्तो चाहिँ छैन, किनभने अब एउटा मात्रै जनर समातेर हिँडेको भए सायद यो चिज पनि उहाँले गरिदिएदेखि हुन्थ्यो भन्ने सायद हुन्थ्यो होला। फेरि मान्छेहरूको नेचर अनि आफ्नो एउटा स्टोरी टेलिङको स्टाइल हुन्छ कि हरेक डिरेक्टरको। अनि जस्तै एक्सन जनरको होइन दिपेनजी खासै होइन, उहाँलाई त्यस्तो धेरै इच्छा पनि हुन्छ जस्तो लाग्दैन त्यस्तो खालको सिनेमामा होइन। सामाजिक विषयमै सिनेमा बनाउन उहाँलाई बढी रुचि हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँले जुन चिज बनाइराख्नु भएको छ, गरिराख्नु भएको छ, म पनि टक्कटुक्क मिल्ने ठाउँमा अटाइरहेको छु।
जस्तै पशुपति प्रसाद त्यत्तिकै हिट्स एक यादगार फिल्म बनाउनु भएको छ, त्यसै गरी आमा सम्झिने फिल्म हो त्यो पनि, धेरै साथीहरूले सम्झिनुहुन्छ त्यो फिल्म। अब त्यस्तै यो फिल्म बनोस्, के घर के डेरा, घर नम्बर 2।
घर नम्बर 2।
देश सञ्चारलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।